दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। आज हामी पूर्व पश्चिम हाइवेमा लिएर आइसकेका छौँ जुन महेन्द्र राजमार्ग रहेको छ। हामी त्यो हाइवेमा तपाईहरुलाई लिएर आइसकेका छौँ। आजको दिनमा चाहिँ हामी जुन यो महेन्द्र राजमार्ग रहेको छ त्यो महेन्द्र राजमार्ग एक्सपान्सन कामहरू चलिरहेका छन्। एसियन हाइवे स्ट्यान्डर्डमा निर्माण गरिँदैछ। त्यसको अपडेट दिनको लागि तपाईहरुलाई हामी यो स्थानमा लिएर आइसकेका छौँ भने जुन यो स्थान देखिराख्नु भएको छ यो स्थान चाहिँ नवलपुर देवचुली नगरपालिका रहेको छ। आजको दिनमा चाहिँ हामी देवचुली नगरपालिकाबाट तल नारायणघाटसम्मको यात्रा गराउनेछौँ तपाईहरुलाई। यो बिचको खण्ड जुन रहेको छ 22 किलोमिटर सडक खण्ड, यो 22 किलोमिटर सडक खण्डमा के कस्तो बाटोघाटो निर्माण गरिएको छ, जुन यो महेन्द्र राजमार्ग रहेको छ त्यो महेन्द्र राजमार्ग नारायणघाटदेखि लिएर बुटवलसम्मको सडक खण्ड रहेको छ 116 किलोमिटर। हामी त्यहाँसम्म चाहिँ पुग्न सक्दैनौँ। हामी देवचुलीबाट तपाईँलाई नारायणघाटसम्मको यात्रा गराउनेछौँ। यो एसियन स्ट्यान्डर्डमा जुन हाइवे बनाइएको छ के कस्तो छ, कतिको मात्रामा त्यहाँनिर सम्पन्न भइसकेका छन्, कहाँ कहाँ के के बन्दैछ त्यो हामी सम्पूर्ण जानकारी दिँदै तपाईँहरूलाई अपडेट दिनेछौँ। सँगसँगै प्रत्यक्ष रूपमा यो बाटो देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सँगसँगै देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। सँगसँगै जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। अहिले हामी नवलपुर जिल्लाको देवचुली नगरपालिका 17बाट तपाईँलाई देखाइरहेको छौँ भने जुन बाटो देखिराख्नु भएको छ यो बाटो चाहिँ पूर्व पश्चिम हाइवे रहेको छ, जुन महेन्द्र राजमार्ग रहेको छ। यो पूर्व पश्चिम हाइवे चाहिँ लगभग लगभग 1028 किलोमिटरमा फैलिएको बाटो रहेको छ, जहाँनिर अहिले कामहरू तीव्र गतिमा भइरहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो तरिकाले काम गरिएको छ। अनि यो बाटोको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो पूर्व पश्चिम हाइवे रहेको छ भने यो पूर्व पश्चिम हाइवे चाहिँ अहिले एसियन स्ट्यान्डर्डमा निर्माण गरिँदैछ यो बाटोलाई। पहिलो सुरुमा यो बाटोको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो बाटो चाहिँ जम्मा 2 लेनको बाटो थियो भने अहिले त्यो 2 लेनको बाटोलाई 4 लेनको बाटोमा एक्सपान्सन गरिँदैछ। अनि यहाँनिर काम गरिरहेको ठेकेदार कम्पनी चाहिँ China State Construction Engineering Corporation रहेको छ भने यो यहाँनिर चाहिँ यो ठेकेदार कम्पनीले चाहिँ दुई भागमा काम गरिरहेको छ। अर्थात् नारायणघाटदेखि लिएर जुन बुटवल सडक खण्ड रहेको छ 116 किलोमिटर, यो खण्डमा चाहिँ दुई भागमा विभाजन गरिएको छ। त्यो दुई भागमा नै चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कार्पोरेसनले काम गरिरहेको छ। दुई भागमा नै ठेक्कापट्टा लिएर कामहरू अगाडि बढाएका छन् भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हामी तपाईँहरूलाई नवलपुर जिल्लाको देवचुली नगरपालिकाबाट तपाईँलाई देखाइरहेको छौँ। अनि जुन यो देखिराख्नु भएको छ यहाँनिर लेन मार्किङ यसरी गरिएको छ भने बिचको मिडियन डिभाइडर जुन देखिराख्नु भएको छ यो मिडियन डिभाइडर चाहिँ 3 मिटरको राखिएको छ, अर्थात् 3 मिटरको बनाइएको छ। यहाँनिर चाहिँ रुख बिरुवा रोपेर हरियाली बनाइनेछ। हरियाली सँगसँगै निकै नै सुन्दर यो बाटो हाइवे बनाइनेछ। अब बिस्तारै हामी यहाँबाट लाग्दैछौँ, यहाँबाट नारायणघाटसम्मको यात्रा गराउनेछौँ तपाईँलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी तपाईँलाई यहाँका सम्पूर्ण दृश्यहरू देखाउनेछौँ, कहाँनिर कस्तो कामहरू भइरहेका छन्, कहाँ कहाँ कस्तो कस्तो बाटो बनेको छ, अनि जुन यो एसियन स्ट्यान्डर्डमा बाटो निर्माण गरिँदैछ कस्तो छ भनेर हामी देखाउनेछौँ। विशेष गरेर यो बाटोको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ मेन जङ्गलको क्षेत्रमा चाहिँ 4 लेनको बाटो बनाइँदैछ। अनि सँगसँगै बिचको मिडियन डिभाइडरमा चाहिँ 3 मिटर छुट्याएर त्यहाँनिर रुख बिरुवाहरू रोप्नको लागि त्यहाँनिर छुट्याइएको छ। अनि बजार एरियामा चाहिँ 6 लेनको बाटो निर्माण गरिँदैछ यो बाटोलाई, महेन्द्र राजमार्ग बाटोलाई, हाइवेलाई। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिबाट सिधै यतापट्टि जानुभयो भने बुटवलतिर पुग्न सक्नुहुन्छ। यतापट्टिबाट यो बाटो चाहिँ सिधै जानु भने पश्चिमतिर पुगिन्छ। यो बाटो धनगढी हुँदै उता इन्डियाको बोर्डर पनि पुग्न सकिन्छ। अब हामी त्यहाँ अगाडिपट्टि जानेछौँ, त्यहाँ अगाडिबाट यसरी फनक्क फर्किनेछौँ। फर्केर अनि यो बाटो देखाउँदै देखाउँदै कस्तो किसिमको बनेको छ, जुन यो रङ रोगन गरिएको छ, अति नै सुन्दर, अति नै राम्रो देखिएको छ। तपाईँहरू यो बाटो डेली हिँड्नुहुन्छ अथवा यहाँबाट गाउँघर जानको लागि यही बाटो युज गर्नुहुन्छ कि हुन्न, यसो कमेन्ट गर्नुहोला।
अनि सँगसँगै लाइक पनि गरिदिनु होला अनि नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, अब हामी बिस्तारै तलपट्टि लाग्नेछौँ, नारायणघाटतिर जाँदैछौँ हामी। अब हामी यो ठाउँबाट लाग्दैछौँ, तल नारायणघाटतिर जाँदैछौँ। तपाईँहरूलाई देवचुलीदेखि लिएर तल नारायणघाटसम्मको जुन 22 किलोमिटर सडक खण्ड रहेको छ, 22 किलोमिटर नभनौँ 20 किलोमिटर सडक खण्ड रहेको छ। त्यो 20 किलोमिटर सडक खण्ड के छ, कस्तो छ, त्यहाँनिर कुन तरिकाले बनाइएको छ, त्यो सम्पूर्ण हामी दृश्यहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनुहोला। अब हामी यहाँबाट सुरुवात गरिसकेका छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, अलिकता हावा बढी चल्छ किनभने यो बाटोमा चाहिँ हामी स्पिडमा जानुपर्ने हुन्छ। जुन स्पिड छ 50-60 भन्दा पनि बेसी स्पिड हुन्छ यसमा चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो छ कि सिधा हेऱ्यो भने यसको टुप्पो त कहाँ हो कहाँ थाहा छैन, सिधा हेऱ्यो भने उता कहाँ हो कहाँ हो, त्यति सिधा बाटो रहेको छ क्या। पहिला सुरुमा चाहिँ यो बाटो भर्खर भर्खर निर्माण गरिँदाखेरि चाहिँ त्यहाँनिर धुलो उडेर हैरान हुन्थ्यो भने यहाँनिर हिलोले पनि दिकदार भइरहेको हुन्थ्यो यो महेन्द्र राजमार्गमा। जब यो दुई लेनको बाटो थियो त्यतिखेर दुई लेनको बाटो हुँदाखेरि चाहिँ गाडीहरू ओहोरदोहर गर्दाखेरि चाहिँ निकै नै समस्या आउने गर्दथ्यो। अब यो बाटो फराकिलो बनिसकेको छ। जुन बाटो पहिला दुई लेनको थियो त्यो दुई लेनको बाटोलाई अहिले 4 लेनमा रूपान्तर गरिसकेको अवस्था रहेको छ। अनि अर्को कुरा के छ भन्दाखेरि मैले अनुभव गरेँ, के अनुभव गरेँ भन्दाखेरि जुन यो एसियन हाइवे स्ट्यान्डर्डमा बनाइएको छ, राम्रो कुरा हो, निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। तर के छ भन्दाखेरि सेफ्टीको हिसाबमा अब यहाँनिर के त्यहाँनिर सेफ्टी के अपनाइएको छ भन्ने कुरा रहेको छ। जस्तै तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ हाइवेमा चाहिँ यसरी बाटो काट्दाखेरि चाहिँ दुर्घटनाहरू हुन सक्छन्। अब यसको लागि भनेर ठाउँ ठाउँमा पुलहरू हाल्न सकिन्थ्यो, आकाशे पुलहरू जडान गर्न सकिन्थ्यो, त्यो चाहिँ मैले देखिनँ। पहिलो कुरा प्राथमिकतामा चाहिँ त्यसमा जाऊँ। अनि सँगसँगै जुन जेब्रा क्रसिङ हुनुपर्ने त्यो जेब्रा क्रसिङ पनि मैले खासै देखिनँ, किनभने यस्तो ठाउँमा त जतिखेर पनि मान्छेले सही सही बाटो काटिदिन्छन्, गाडी यति स्पिडमा आउँछ, यति स्पिडमा आउँछ कि हामीले त्यहाँनिर ऐया आठा पनि गर्न पाइँदैन, त्यस्तो स्पिडमा आउँछ। अब हामी देवचुलीबाट ठुम्सी तिर बढ्दैछौँ। यो पुल देख्न सक्नुहुन्छ, यो यतापट्टिको पुल चाहिँ नयाँ पुल रहेको छ भने यो पुरानै पुल रहेको छ। दुईटै पुल दुई दुई लेनको बनाइएको छ। यो चाहिँ पुरानो पुल दुई लेनको थियो भने उता पनि दुई लेनको बनाइएको छ। अब हामी ठुम्सी नगरपालिकामा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अझै यहाँनिर चाहिँ नेपाल सरकारलाई यो बाटो हस्तान्तरण नगरेको कारणले गर्दाखेरि चाहिँ जताबाट हिँडे पनि मन लाग्दिरहेको छ। यहाँनिर अलिकता सोच विचार गरेर हिँड्दाखेरि के जान्थ्यो भन्ने कुरा रहेको छ। अब हामी देवचुलीबाट गैँडाकोट नगरपालिकामा प्रवेश गरिसकेका छौँ। यो चाहिँ गैँडाकोट ठुम्सी पनि भनिन्छ, गैँडाकोट ठुम्सीको नामले पनि चिनिन्छ, तर ठाउँ ठाउँमा आफ्नो नामले चोकहरू चिनिन्छन्। जस्तै यो अमरापुरी, यो स्थानलाई चाहिँ अमरापुरी भनेर चिनिन्छ। गैँडाकोटमा पनि यो महेन्द्र राजमार्गलाई चाहिँ अति नै सुन्दर तरिकाले बनाइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। बिचबिचमा चाहिँ मिडियन डिभाइडर जुन रहेको छ त्यो मिडियन डिभाइडरमा चाहिँ रुख बिरुवा रोप्नको लागि ठ्याक्कै नाप जाँच गरेर 3 मिटर छुट्याइएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी लेन मार्किङहरू गरिएका छन्, यति मजाको देखिएको छ। यो चाहिँ 16 नम्बर चोक भनेर भनिएको छ। यो चोकलाई चाहिँ 16 नम्बर चोक भनेर चिनिँदो रहेछ। अनि यो देख्न सक्नुहुन्छ बिचको मिडियन डिभाइडर, यो डिभाइडरमा चाहिँ रुख बिरुवाहरू रोपिनेछन् भोलिका दिनहरूमा। त्यहाँनिर माटो हालेर पनि रेडी अवस्थामा राखिएका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी यो जुन फुटपाथहरू रहेको छ यो फुटपाथहरू निर्माण गरिँदैछ। अनि यताको बाटो जुन यो बाटो देखिराख्नु भएको छ, मैले अघि पनि भने बजार क्षेत्रमा चाहिँ 6 लेनको बाटो यो हुनेछ भनेर भने अघि पनि मैले। ठ्याक्कै यो चाहिँ बजार क्षेत्र रहेको कारणले गर्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 6 लेनको बाटो रहेको छ। यताको 3 लेनको, उताको 3 लेन गरेर 6 लेनको बाटो रहेको छ। अनि सँगसँगै त्यहाँनिर फुटपाथहरू निर्माण गरिएका छन्। त्यो फुटपाथ निर्माण सँगसँगै यतापट्टि चाहिँ रेलिङ हाल्नको लागि त्यहाँनिर पिलरहरू पनि गारिएका छन्। यहाँनिर देख्न सकिन्छ, यस्तो रहेको छ। अब यतापट्टिको मेन कुरा के छ भन्दाखेरि अब यो चाहिँ मसिनो खालको गिट्टी रहेछ। मैले त्यसमा उनै हालिसकेको हो कि भनेर ट्राई गरेको थिएँ र मसिनो खालको गिट्टी रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी रेलिङ हाल्नको लागि त्यहाँनिर पिलरहरू नाप जाँच गरिँदैछ, पिलरहरू पनि हालिँदैछ। अनि सँगसँगै त्यहाँनिर रेलिङ हाल्नको लागि जुन फलामहरूलाई ल्याइएका छन् त्यो फलामहरू कटिङ गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यो क्षेत्रमा चाहिँ 2 लेनको बाटो तलपट्टि हालिएको छ, 2 लेनको बाटो चाहिँ माथिपट्टि हालिएको रहेछ। अनि बिचमा चाहिँ रुख बिरुवा रोप्नको लागि यस्तो मजाको डिजाइन दिएर राखिएको छ। माथिको नयाँ पुल रहेको छ भने यो चाहिँ बेली ब्रिज पुरानो रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ गाउँघरहरू। अब मेन कुरा के छ भन्दाखेरि जस्तै यो बजार क्षेत्र भयो, बजार क्षेत्रमा चाहिँ यहाँनिर आकाशे पुलहरू बनाइदिएको भए चाहिँ अति नै सुरक्षित मानिन्थ्यो। तर यहाँनिर चाहिँ यो बजार क्षेत्रमा पनि पुल सुल केही पनि हालिएको छैन। अब भोलिका दिनहरूमा हालिनेछ कि भन्ने कुरा रहेको छ। हामी अहिले उत्तम चोकतिर आइसकेका छौँ। यो एरिया चाहिँ उत्तम चोक रहेको छ। यतापट्टि अगाडिपट्टि चाहिँ लेन मार्किङ गरिएको थिएन भने अब यहाँबाट फेरि लेन मार्किङ सुरु भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो यसरी लेन मार्किङ गरिएका छन्। अझै तलपट्टि त अझै मजाले यो जुन डिभाइडर राखिएको छ, ब्लकहरू रहेका छन्, त्यो ब्लकहरू पनि स्ट्रिप मार्किङहरू गरिएको छ, जुन जेब्रा क्रसिङ मार्किङ पनि भनिन्छ। हामी तपाईँहरूलाई 20 किलोमिटर सडक खण्डमा के कस्तो बाटो बनेको छ, जुन यो महेन्द्र राजमार्ग रहेको छ। पहिला 2 लेनमा बाटो थियो भने त्यो 2 लेनको बाटोलाई चाहिँ 4 लेनमा रूपान्तर गरिएको छ। मेन भनेको जङ्गल क्षेत्रमा चाहिँ 4 लेनको बाटो रहेको छ भने अनि सँगसँगै त्यहाँनिर चाहिँ फुटपाथ पनि बनाइनेछ। अनि बजार क्षेत्रमा आइसकेपछि बजार क्षेत्रमा चाहिँ 6 लेनको बाटो निर्माण गरिनेछ, अर्थात् 6 लेनको बनाइएको छ। यहाँनिर हेर्न सकिन्छ, यस्तो किसिमको रहेको छ। यो चाहिँ बजार क्षेत्र छ। बजार क्षेत्र भएको कारणले गर्दा यो चाहिँ 6 लेनको बाटो निर्माण गरिएको छ। यहाँनिर हेर्न सकिन्छ, यहाँनिर चाहिँ पुरै त्यो के अरे यस्तो डिभाइडर राख्नको लागि यसरी गरिँदैछ, अर्थात् बिचमा चाहिँ 4 लेनको बाटो बन्नेछ। अनि एक एक लेन गरेर दायाँ बायाँ सर्भिस लेन निर्माण हुनेछन् बजार क्षेत्रमा। त्यसको लागि भनेर त्यहाँनिर डिभाइडर पनि हालिँदैछ। एकदम स्ट्रेट बाटो रहेको छ। अलिकता हावा लाग्न सक्छ होला, माइकमा स्यासु आउन सक्छ होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु, किनभने यो बाटो नै त्यस्तै रहेको छ। अलि बिस्तारै कुदाउँ भने पछाडिकोले हान्ला भने डर हुन्छ, त्यो भएको कारणले गर्दा स्पिडमै हाँक्नु पर्ने हुन्छ। यो बाटोमा 50को मिनिमममा 50को स्पिड हुन्छ यो बाटो।
अझ यो बाटो हुँदै तपाईँहरू बुटवलतिर जाँदै हुनुहुन्छ भने बुटवलतिर पनि यही तरिकाले निर्माण गरिएको छ। अब हामी सिमलबोट भेडाबारी गैंडाकोट 11 मा आइसकेका छौँ। यो चाहिँ सिमलबारी भन्ने ठाउँ रहेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी यो डिभाइडरहरू बने राखेर त्यहाँनिर रुख बिरुवा रोप्नको लागि यो तरिकाले कामहरू गरिँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ टक्क टक्क एउटा रुखलाई यति यति छुट्याउनु पर्छ भने यसरी छुट्याइएको छ। त्यहाँनिर चाहिँ ब्लकहरू यसरी हालिएको छ। यहाँनिर हेर्न सकिन्छ, यहाँनिर चाहिँ पुरै माटोहरू हालिँदैछ। अहिले हामी तपाईँहरूलाई गैँडाकोटमा आएर देखाइरहेको छौँ। यहाँनिर यो हेर्न सक्नुहुन्छ, यो पुरै यसरी बनाइएको छ। जुन एउटा खण्डमा चाहिँ एउटा रुख रोपिनेछ, त्यसको लागि यसरी छुट्याइएको छ। यहाँनिर चाहिँ एउटा सानो खोला रहेको छ, त्यो खोलामा यसरी पुल निर्माण गरिएको छ। अब यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँ फेरि हामी टलक्क पारे चिटिक्क पारे त्यहाँनिर लेन मार्किङहरू गरिएको छ। हामी त्यो क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यहाँनिर हेर्न सकिन्छ, हुन त तराई नै हो, तराई भएको कारणले गर्दा यहाँनिर चाहिँ यस्तो साइकलमा के अरे सामानहरू ओसार पसार गरिन्छ। अलिकता हावा लगाइरहेको होला, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। हावा त अत्याधिक मात्रामा लाग्ने छ क्या, किनभने हामी जुन स्पिडमा यो बाटो हिँड्छौँ त्यो स्पिड हेरिकन त हावा त अत्याधिक मात्रामा लाग्ने गर्दछ। 1 किलोमिटर गोर्खा ब्रेवरी रे। यहाँ चाहिँ श्री दुर्गा आधारभूत विद्यालय रहेछ। यो सबै हेर्न सक्नुहुन्छ, यस्तो किसिमले बनाइएको छ क्या, यति मजाको रोड छ यो 4 लेनको बाटो। यसलाई चाहिँ एसियन स्ट्यान्डर्डमा बनाइएको छ, जुन एसियन हाइवे पनि नाम दिइएको छ। यहाँनिर हेर्न सकिन्छ, यता चाहिँ निकुञ्ज रहेको छ। अनि त्यसपछि हामी यता मेन हाइवेमा गुडिरहेका छौँ, मेन हाइवेमा तपाईँहरूलाई देखाइरहेका छौँ। हुन त यहाँनिर चौधरी ग्रुपको मन्दिर पनि रहेको छ। हामी त्यतापट्टि गएनौँ, हामी सिधै यतापट्टि जाँदैनौँ, सिधै हामीले यता नारायणघाट पुग्नेछौँ। यहाँनिर चाहिँ स्पिड छुट्याइएको रहेछ, धन्न 40 किलोमिटर भन्दा पनि बेसी नजानु होला है भनेर त्यहाँनिर चाहिँ स्पिडमा लेखाङ्कन गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ सबै यसरी यो मिडियन डिभाइडरमा रुख बिरुवाहरू रोप्नको लागि यसरी कोठा कोठा बनाएर त्यहाँ बनाइएको छ। अनि त्यसपछि तपाईँ यहाँनिर आइसकेपछि सार्वजनिक टोयलेट चाहिँ यहाँनिर रहेको छ है। टक्क गाडी रोकेर त्यहाँनिर गएर तपाईँहरू सार्वजनिक टोयलेटमा गएर गर्न सक्नुहुन्छ। अहिले हामी गैराकोट नगरपालिकामा तपाईँहरूलाई देखाइरहेको छौँ। यो गैराकोट नगरपालिकामा यो तरिकाले बाटोघाटो निर्माण गरिएको छ। यहाँनिर गाउँघरका मान्छेहरू आएर यहाँनिर चाहिँ के बनाइराख्नु भएको छ। जे होस्, गाउँघरका मान्छेहरू एकदम हेल्पफुल, सँगसँगै मिलिजुली काम गर्नुहुन्छ।
अहिले चाहिँ उतापट्टि कामहरू चलिरहेको कारणले गर्दा गाडीहरूलाई चाहिँ यतापट्टि हिँड्नु भनेर त्यहाँनिर चाहिँ डिभाइडर छुट्याइएको छ। यहाँनिर हेर्न सकिन्छ पानी हालिँदैछ, जुन यो ब्लक हालेर त्यहाँनिर चाहिँ इन्टरलक गरिएको छ। यो कोठा कोठा बनाएर त्यहाँनिर चाहिँ अझै सिमेन्ट बलियो होस् भनेर त्यहाँनिर चाहिँ पानी हालिँदैछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी काम गरिँदैछ। यो पुल रहेको छ, नयाँ पुल रहेछ। त्यो पुलमा चाहिँ अझै कामहरू सकिएका छैनन्, त्यही भएको कारणले गर्दा काम अगाडि बढाइँदैछ। यतापट्टिको बाटोमा चाहिँ अझै त्यहाँनिर लेन मार्किङ गरिएको छैन भने उताको दुई लेनमा चाहिँ अलरेडी लेन मार्किङ गरिसकेको अवस्था रहेको छ। अघि पनि मैले भनिहालेँ कि यहाँनिर काम गरिरहेको ठेकेदार कम्पनी चाहिँ चाइनिज कम्पनी रहेको छ, जुन China State Construction Engineering Corporation रहेको छ। जुन यो कम्पनी रहेको छ, यो कम्पनीले उता फास्ट ट्र्याकको महादेवतार सुरुङ मार्गमा पनि काम गरिरहेको छ। अनि यहाँनिर बाँदर एरिया आइपुग्यौँ हामी। यहाँनिर हेर्न सक्नुहुन्छ बाँदर, यतापट्टिको एरिया पनि हेर्न सक्नुहुन्छ। उतापट्टिकोमा चाहिँ दुई लेनमा अलरेडी लेन मार्किङ गरिसकेको अवस्था रहेको छ भने यतापट्टि अझै बाँकी नै रहेको छ। त्यसपछि यहाँनिर आइसकेपछि लेन मार्किङ सुरु भएको छ, जुन येल्लो लेन मार्किङ रहेको छ। यहाँनिर हेर्न सकिन्छ। अब हामी ठुम्सी गैराकोटमा आइसकेका छौँ। गैराकोट नगरपालिकामा नै हिँडिरहेका छौँ हुन चाहिँ हामी। तलपट्टि चाहिँ ठुम्सी रहेको छ। अलिकता उकालो बाटो भनेको यही नै रहेको थियो। यो क्षेत्रमा चाहिँ बाटो पुरै कालोपत्रे भइसकेको छ, त्यही भएको कारणले गर्दा त्यस्तो गाह्रो बाटो छैन अहिले। अब मेन कुरा के छ भन्दाखेरि हामी यही बाटो हुँदै हुँदै गइयो भने उता हेटौडा पुग्छौँ। हेटौडानिर चाहिँ अस्ति मात्रै ठुलो विवाद चलेको थियो। त्यहाँनिर चाहिँ 500 भन्दा बढी घरहरू भट्काइएका थिए यही हाइवेको लागि भनेर। अहिले त्यहाँनिर चाहिँ क्लियर गर्ने कार्यहरू भइरहेका छन्। अहिले हामी ठुम्सीमा पुगिसकेका छौँ। यो चाहिँ ठुम्सी एरिया रहेको छ गैराकोटको। अनि वरपर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। यो चाहिँ निकुञ्ज रहेको छ है। मेरो एक टाका यहाँ माथि भर्खर भर्खर यो बाटो निर्माण गर्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ मेरो यो स्कुटर बिग्रेको थियो। त्यो टाइममा मैले टेम्पो भन्दा नि गाडीमा यो स्कुटर लोड गरेर त्यहाँभित्र लगेर बनाएको थिएँ मैले। अहिले त यो बाटो सललल्ल भइसकेको छ। यहाँको क्षेत्रहरू हेर्न सक्नुहुन्छ। गैँडाकोट 9 रहेको छ यो चाहिँ। अब यहाँनिर हेर्नु है, यसरी टुप्लुक्क बसिराख्नु भएको छ। काहीँ कतै गाडी हुट्टेर आयो भने के गर्ने भन्ने कुरा रहेको छ।
हुन त ठाउँ ठाउँमा गाडीहरूलाई के अरे पास हुनको लागि त्यहाँनिर चाहिँ ठाउँ ठाउँमा खोलिएको छ, तर के छ भन्दाखेरि अहिले यहाँनिर चाहिँ लेन मार्किङ गरिएको छैन अनि सँगसँगै यो बाटो नेपाल सरकारलाई हस्तान्तरण गरिएको छैन। त्यही भएको कारणले गर्दा खासै यसमा चाहिँ दायाँ बायाँ हिँड्नुपर्छ भन्ने त्यस्तो छैन। ल है साथीभाइ इष्टमित्रहरू, बुटवल, दाङ, बाँके, बर्दिया, सुर्खेत, कैलाली, धनगढी, कञ्चनपुर हुँदै यही बाटो हुँदै जानुहुन्छ नि। पहिला कस्तो बाटो थियो, अहिले कस्तो बाटो बनिसकेको छ तपाईँहरू हेर्न सक्नुहुन्छ है। निकै नै सुन्दर र निकै नै राम्रो बाटो निर्माण गरिएको छ अहिले। हामी तपाईँलाई देखाउन सक्छौँ। अहिले हालको लागि चाहिँ हामी गैराकोट ठम्सी भन्ने क्षेत्रबाट तपाईँलाई देखाइरहेको छौँ। यो क्षेत्रमा चाहिँ लेन मार्किङहरू गरिएको छैन भने माथिल्लो क्षेत्रमा चाहिँ, माथिल्लो रोडमा चाहिँ लेन मार्किङ गरिएको छ, तर के छ भने बिचबिचको रोडमा मात्रै गरिएको छ। अहिले हालको लागि चाहिँ यतापट्टिको रोड खुल्ला छारिएको छ। यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ। यो बिच बिचमा चाहिँ यसरी जुन माटो थुपारिएको छ, यो माटो चाहिँ त्यहाँनिर रुख बिरुवाको लागि भनेर माटो थुपारिएको छ। त्यहाँनिर चाहिँ रुख बिरुवा रोपिनेछ भोलिका दिनहरूमा। त्यसपछि हामी अहिले यो जुन लेन मार्किङ देखिराख्नु भएको छ, यसरी लेन मार्किङ गरिएको छ यो एरियामा। अझै उता बजार क्षेत्रमा जानुपर्छ, बजार क्षेत्रमा त झन् मजाको लेन मार्किङ गरिएको छ। हामी त्यो क्षेत्रमा जाँदैछौँ। यति मजाको छ, यति मजाको छ यो बाटो। भिडियोलाई चाहिँ नछोडिकन अन्तिमसम्म हेर्नुहोला। हामी तपाईँहरूलाई काहीँ कतै छुटपुट नगरिकन अन्तिमसम्म तपाईँहरूलाई लगातार त्यहाँका कुनै पनि दृश्यहरू नछुटाइकन भिडियोहरू देखाइरहेका छौँ। यो बाटोको जुन महेन्द्र राजमार्ग रहेको छ। यतापट्टि आइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, काहीँ काहीँ त यता डुबोहरू पनि उम्रिसकेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यो डुबोहरू उम्रिएको। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यसरी यो बाटो क्रस गर्नु पर्यो अथवा टर्निङ लिनु पर्यो, टर्निङको लागि भनेर यसरी बनाइएको छ। तर मेन कुरा के छ भन्दाखेरि जस्तै यो बजार एरिया हो, यो बजार एरियामा चाहिँ आकाशे पुलहरू निर्माण गरिदिएको भए सायद निकै नै सुरक्षित मानिन्थ्यो यो बाटो, तर त्यो छैन। एउटा हाइवेमा पुलहरू निर्माण गर्नुपर्ने हो बजार एरियाहरूमा। अब त्यो चाहिँ कहिले बनाउने हो भन्ने कुरा रहेको छ। फेरि त्यो हाइवेमा पुलहरू बनाउन थाल्यो भने फेरि गाडीहरू जाम हुने, यता गाडी रोक्नुपर्ने, फेरि यता रोकेर अर्कोतिर पास गर्नुपर्ने, त्यस्तो अवस्था पनि आउँछ। हुन चाहिँ पहिला जुन यो जिल्ला थियो, यो जिल्ला चाहिँ एउटै थियो, नवलपरासी भनेर चिनिन्थ्यो, तर त्यसलाई टुक्राएर नवलपुर र नवलपरासी बनाइएको हो यो जिल्लालाई चाहिँ। जस्तै पहिला 75 जिल्ला थियो भने अहिले 77 जिल्ला रहेको छ हाम्रो नेपालमा। हामी चाहिँ गैराकोट 5 भवानी टोलतिर आइसकेका छौँ। यो एरियामा चाहिँ यसरी यो बाटो निर्माण गरिएको छ। अनि यतापट्टिको जुन रहेको छ त्यहाँनिर चाहिँ डिभाइडर राख्नको लागि त्यतिकै छाडिएको छ। उतापट्टिको एरियामा चाहिँ त्यो सर्भिस लेन बन्ने छ। त्यो सर्भिस लेनमा चाहिँ सर्भिस लेन र यो मेन रोडलाई छुट्याउनको लागि त्यहाँनिर डिभाइडर राखिनेछ। अनि यतापट्टिको रोड हेर्न सक्नुहुन्छ, यो चाहिँ बजार एरिया रहेको छ है। बजार एरियामा चाहिँ 6 लेनको बाटो बनाइएको छ। अब बिस्तारै हामी नारायणघाटतिर जाँदैछौँ। अहिले हामी गैराकोटबाट तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ लालीगुराँस चोक रहेको छ। अनि यहाँनिर चाहिँ एउटा फ्याक्ट्री रहेछ, तर के को फ्याक्ट्री हो भन्ने कुरा रहेको छ। एकदम जीर्ण अवस्थामा रहेछ। पक्कै पनि केही न केहीको फ्याक्ट्री त हुनैपर्छ त्यो, तर यत्तिको जीर्ण अवस्थामा रहेको छ। यहाँनिर आफ्नो ठाउँको त्यहाँनिर चाहिँ पोस्टरहरू राखिएका छन्, ब्यानरहरू राखिएका छन्, ख्याल गरौँ भन्ने पनि लेखिएको छ। अनि सँगसँगै बोर्डको लागि भनेर यसरी पिलरहरू, यो रडहरू गाडिएका छन्। हामी अहिले गैराकोट क्षेत्रमा आइसकेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ गैराकोट एरिया रहेको छ भने यो जुन पुल देखिराख्नु भएको छ, यो पुल चाहिँ नारायणी पुल रहेको छ, जुन नारायणी नदीमाथि बनेको छ। त्यसपछि उतापट्टि चाहिँ भरतपुर नगरपालिका के अरे भरतपुर महानगरपालिका रहेको छ। अहिले हामी तपाईँहरूलाई गैराकोट नगरपालिकाबाट देखाइरहेको छौँ भने तलपट्टि पुल रहेको छ। पुल पनि निकै नै लामो रहेको छ, जुन करिब करिब 500 मिटर लामो पुल रहेको छ। अनि यहीँनिर एउटा अर्को नयाँ पुल निर्माण हुन जाँदैछ, जुन सिग्नेचर ब्रिज भनिन्छ। त्यो सिग्नेचर ब्रिजको लागि पनि त्यहाँनिर पाइलिङ खन्ने कामहरू सुरु भइसकेको छ। तपाईँहरूलाई अलिकता अझै म देखाउने छु यहाँका दृश्यहरू, यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी ठाउँहरू छुट्याइएका छन् रुख बिरुवाको लागि। अहिले गैराकोटमा चाहिँ यसरी कामहरू गरिएको छ। यो महेन्द्र राजमार्गमा पुरै यो लेन मार्किङहरू गरिएका छन्। अब सँगसँगै यहाँनिर पनि मार्किङहरू आउनेछन्, कलरहरू आउनेछन्, जुन जेब्रा क्रसिङ कलरहरू हुनेछन्। हामी लालीगुराँस चोकसम्म जानेछौँ। यहाँनिर एउटा फ्याक्ट्री थियो, तर त्यो फ्याक्ट्री चाहिँ निकै नै जीर्ण अवस्थामा रहेछ। अब के को फ्याक्ट्री हो भन्ने कुरा रहेको छ। हामी अगाडिपट्टिबाट फेरि फर्किनेछौँ, धेरै अगाडि हामी जान्नौँ। यहाँनिर हेर्न सक्नुहुन्छ। अझ भन्नुपर्दाखेरि चाहिँ यो गैराकोट नगरपालिका भन्दा पनि उता देवचुली नगरपालिकामा बढी कामहरू गरिएका छन्। त्यहाँनिर अझै जुन जेब्रा क्रसिङ मार्किङहरू रहेका छन् त्यो जेब्रा क्रसिङ मार्किङ ब्लकहरूमा गरिएका छन्। निकै नै सुन्दर र निकै नै राम्रो तरिकाले त्यहाँनिर चाहिँ कामहरू गरिएका छन्। अझै गैराकोटमा चाहिँ धेरै कामहरू बाँकी रहेका छन्, जस्तै तपाईँको सर्भिस लेनहरूमा डिभाइडर हाल्नको लागि बाँकी रहेको छ। अनि त्यसको छेउछेउमा फुटपाथ निर्माण गर्नको लागि अझै बाँकी रहेको छ। भोलिका दिनहरूमा चाहिँ त्यो फुटपाथ निर्माणको लागि पनि कामहरू अगाडि बढाइनेछ। जुन यो देखिराख्नु भएको छ यहाँनिर चाहिँ डिभाइडर बस्नेछ। अनि त्यसपछि यतापट्टिको रोडमा चाहिँ सर्भिस लेन बन्नेछ। सर्भिस लेनको उतापट्टि चाहिँ फुटपाथ रोड निर्माण गरिनेछ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। हामी तपाईँहरूलाई आजको दिनमा चाहिँ पूर्व पश्चिम हाइवे महेन्द्र राजमार्गको अपडेटहरू दिँदैछौँ। त्यहाँनिर के कस्ता कामहरू चलिरहेका छन्, के कति कामहरू सिद्धिसकेका छन् भने हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा त्यहाँका दृश्यहरू देखाउँदै तपाईँहरूलाई अपडेटहरू दिँदैछौँ। अहिले हामी नवलपुर जिल्लामा छौँ। नवलपुर जिल्लाको गैराकोट नगरपालिकामा तपाईँलाई देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। यो रोडमा चाहिँ स्पिडमा एकदम स्पिड हुन्छ है गाडीहरू, अलिकति ख्याल गरेर चलाउनु होला, किनभने रोड यति सिधा छ, यति सिधा छ कि गाडी जति बट्याए पनि म त्यो बाटोमा स्पिडमा छु जस्तो लाग्दैन। त्यही भएको कारणले गर्दा अलिकति टेक केयर भएर चलाउनु होला। अनि त्यसपछि अगाडिपट्टि नारायणी ब्रिज रहेको छ, तपाईँलाई नारायणी ब्रिज पनि देखाउनेछौँ हामी। अनि यो नारायणी नदीमा चाहिँ अर्को सिग्नेचर ब्रिज आउँदैछ। यो बर्खाको टाइममा चाहिँ यति ठुलो हुन्छ, यति ठुलो हुन्छ यो पुल, ए यो पुल रे यो खोला, ए नदी। यहाँनिर चाहिँ सिग्नेचर ब्रिज आउँदैछ। अब त्यो तलपट्टि चाहिँ अहिले पाइलिङहरू गाड्ने कामहरू भएका छन् दुई तिन ठाउँमा। त्यसपछि यहाँनिर चाहिँ सामानहरू, यहाँ जुन चाहिने सामानहरू रहेका छन् त्यो सामानहरू आइपुगेको छैन। त्यो चाहिँ उता रसुवा नाकामा अड्किएको छ भनेर भनिएको छ। ल है साथीहरू, कहाँ कहाँबाट हेरिराख्नु छ, कता कताबाट हेरिराख्नु छ, यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै।